युएस, इजरायल र इरान वारमा चाहिँ जुन कुराको डर थियो, अहिले त्यही भयो। इरानले चाहिँ स्ट्रेट अफ हर्मुज, संसारको सबैभन्दा एक महत्त्वपूर्ण सिपिङ लेन्स स्ट्रेट अफ हर्मुजलाई चाहिँ ब्लक गरिदिएको छ, जसको कारण चाहिँ संसारभरि पुग्नुपर्ने सामानहरू, कन्टेनरको कन्टेनर बोकेका सिपहरू चाहिँ अहिले स्ट्रेट अफ हर्मुजमा अड्केर बसिरहेको छ। र इरानले भनेको छ कि जसले पनि यो स्ट्रेट अफ हर्मुज ब्लक चाहिँ तोडेर जाने कोसिस गर्छ, हामी त्यसलाई एट्याक गर्छौँ भनेर भनेको छ। स्ट्रेट अफ हर्मुज भनेको चाहिँ इरान र ओमनको बिचमा पर्छ र यसलाई चाहिँ इरानले कन्ट्रोल गर्छ। र यो स्ट्रेट अफ हर्मुज भनेको चाहिँ एउटा यस्तो साँघुरो बाटो, मानिलियो एउटा चाबी हो। संसारभरि उपभोग हुने तेल र ग्यासको 20% चाहिँ यही साँघुरो बाटो हुँदै जान्छ। अब सोच्नुहोस् त, यो बाटो बन्द हुँदाखेरि संसारभरि चाहिँ अब तेल र ग्यासको भाउ चाहिँ कहाँ पुग्छ भनेर। जति पनि अहिले सेयर बजार, स्टक मार्केटहरू छ, सबै उथल पुथल हुन्छ, डिजिटल मार्केटै कोल्याप्स हुन्छ, क्यास फ्लो रोकिन्छ, फाइदा कुनै पनि देशलाई हुँदैन। मलाई लाग्छ यो वारमा अमेरिकाले फेरि केही न केही चाहिँ एक्सन लिन्छ। र नेक्स्ट अपडेटमा चाहिँ के हुन्छ, म तपाईँहरूलाई कन्टिन्यू अपडेट गराइराख्नेछु। त्यसको लागि मसँग जोडेर बस्नु होला र मलाई फलो गर्नु होला।